फिल्मको जनरा अनुसार पनि do not trust anyone भनिसकेपछि मोस्ट अफ the फिल्मको सबै क्यारेक्टरहरू लाइक अलिकति ग्रे साइडहरू बढी छ। मसँगै हुने अरू आर्टिस्टहरू एकदमै दिग्गज दिग्गज आर्टिस्टहरू हुनुहुन्थ्यो यहाँ होइन, त्यही भएर सिक्न पनि मैले पाउँछु, मलाई आफूलाई प्रुभ गर्नको लागि राम्रो अपर्च्युनिटी हुन्छ। यो चाहिँ मिस गर्नु हुँदैन, चाहे क्यारेक्टर जेसुकै होस्। पात्रमा त कन्फिडेन्स छ, किन भन्दाखेरि पात्र एकदम बलियो पावरफुल पात्र नै हो। अब मैले यो गर्नुको रिजन पनि के हो भन्दाखेरि मसँग योभन्दा अगाडिकोमा कुराहरू मात्रै हुन्थ्यो क्या। मेरो चाहिँ खासमा नडाँटी भन्नुपर्दाखेरि अडिसनमा म सिलेक्ट हुन्थेँ, first round second round select नै हुन्थेँ, फाइनलसम्म कुरा पुग्थ्यो, तर I don't know बिचमा केले रोक्थ्यो है। अनि पछि त्यस्तो खालको फिल्महरूमा हेर्दाखेरि अलरेडी इस्टाब्लिस भएको कलाकारहरू।
The Cinema Times, the Cinema Times.
अब 11:55 रिलिजको सङ्घारमा छौँ हामी।
हजुर,
कस्तो भइरहेछ फिलिङ्स, अनुभव, प्रचार प्रसारको दौडधुप?
अहिले त एकदमै मिक्स फिलिङ छ, लाइक कति धेरै चिजहरू म्यानेज गर्नुपर्दो रहेछ क्या एज एन एक्टर पनि, प्रमोसन सँगसँगै अनि लास्टको अब पोस्टमा अलिअलि करेक्सन गर्नुपर्ने चिजहरू होइन, त्यो डबिङको चिजहरू, अनि आफूलाई अरू करेक्सन गर्नु मन लागेको चिजहरू, अनि सँगसँगै यो प्रमोसनमा यताउता यताउता, अनि अलिकति एकदमै रस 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 चाहिँ भइरहेछ। किन भन्दाखेरि हामी अन्तिम लास्टतिर आइसक्यौँ, सो अलिकति प्रेसराइज चाहिँ फिल भएको छ। तर I think या यो प्रोसेसको लागि पनि I'm waiting so long, अनि रमाइलो पनि भइरहेछ।
सागरजी कस्तो क्यारेक्टरमा देखिनु भएको छ 11:55मा? क्यारेक्टरको बारेमा अलिकति बोल्न मिल्ने र बोल्न नमिल्ने
या खासमा चाहिँ अब हाम्रो फिल्मको जनरा अनुसार पनि do not trust anyone भनिसकेपछि मोस्ट अफ the फिल्मको सबै क्यारेक्टरहरू लाइक अलिकति ग्रे साइडहरू बढी छ, मिक्स छ। उनीहरूको अल्टिमेट गोल पाउनको लागि उनीहरूले गरिरहेको त्यहाँ भनौँ न उनीहरू ड्रिभन भइरहेको एक्सनहरू, अनि त्यसपछि उनीहरूले गर्न खोजिरहेको चिज अथवा मोटिभ भएको चिजहरू चाहिँ सबै कता न कता हामी अडियन्सहरूलाई चाहिँ लाइक यो रङ हो भन्ने खालको चिजहरू हुनसक्छ, तर एट the same point त्यो क्यारेक्टरको लागि फेरि त्यो चिज एकदमै राइट हुनसक्छ क्या। अब जस्तै मेरै क्यारेक्टर चाहिँ कति चिजहरू त ट्रेलरमा पनि आइसकेको छ नि त, सो ट्र्याप भइरहेको हुन्छु पैसाको लागि, नराम्रोसँग एउटा त्यस्तै पैसावाला टोलीसँग म फसिरहेको हुन्छु अथवा मेरो पैसा फसिरहेको हुन्छ। सो मलाई त्यो पैसा उठाउनको लागि गरेको भनौँ न एउटा स्ट्रगल, सङ्घर्ष, त्यहाँसम्म त्यो मैले फिर्ता गर्नुपर्ने रकमको लागि म कतै गलत दिशातिर मोडिरहेको त छैन मेरो माइन्ड भन्ने चिजहरू छ। सो I think मलाई जहाँसम्म लाग्छ सबैजना क्यारेक्टरहरू अलिक ग्रे नै छ, एकदमै ब्ल्याक एन्ड व्हाइट टाइपको चाहिँ छैन।
यो फिल्म खेल्ने सपना देख्नु र सपना पुरा भइसकेपछिको चाहिँ अनुभवको भिन्नता चाहिँ कस्तो हुँदो रहेछ? त्यो क्यारेक्टर अनि सपना, हिजो म हिरो बन्छु भन्ने र अहिले हिरो बनिसकेपछिको अनुभव, त्यो गीत, ट्रेलर, टिजरहरू आइरहँदा पहिलो अनुभव भइरहँदा चाहिँ त्यो
या ओहो, सपना त्यही त, अब यस्तो भयो ठ्याक्कै सपना देख्न जो कोहीले पनि सपना देख्न पाउँछ, देख्न सक्छ, तर त्यो सपना साकार गर्नको लागि मैले मेरो साइडबाट कति चिजहरू गरेर यहाँसम्म आइपुगेँ भन्ने चिजहरूको लागि चाहिँ पक्कै पनि यो सबै चिजहरूको लागि म रेडी थिएँ। मैले सपना त देखेँ, म सानो हुँदा बेलादेखि नै म स्कुलमा अलिअलि त्यो प्यारेन्ट्स डेमा स्टेज चढ्ने यताउता गर्ने यो सबै चिजहरू अरू साथीहरूले गरिराख्दा पनि साइडबाट बसेर एकदम इन्जोय गरिरहेको हुन्थेँ। सो त्यसरी दिनहरू बित्दै जाँदा अनि यो I think लुट 2010 पछिकोमा अझ धेरै मोटिभ भयो कि लाइक मैले चाहिँ एक्टिङ गर्न सक्छु होला, अथवा मलाई रहर चाहिँ मोस्ट अफ the time मैले सिनेमा हेरेर बिताइरहेको छु भने म सिनेमाकै लागि कतै बनेको छु कि जस्तो फिलहरू हुन थालिसकेपछि अनि फिल्म कलेज जान्छु, अब अझै पढ्छु, अनि थिएटरमा गएर अझै धेरै चिजहरू सिक्छु अनि आउँछु भन्ने सपना थियो। म त्यही भएर सपना देखेँ अनि सपना मेरो साकार गर्नको लागि म एक लेभलको प्रिपेरेसन गर्न थालेँ। किन भन्दाखेरि म पढेर 4-5 वर्ष त्यतातिर टाइम स्पेन्ड गरेर अनि आएँ नि त। पक्कै पनि अब चुनौती पनि थियो त्यो सपना पुरा गर्नको लागि। अब नयाँ थिएँ होइन, यहाँ हरेक तरिकाको काम गराइ भइरहेको थियो। त्यो हरेक मैले गर्ने प्रोजेक्टहरू सानो सानो कलेजको मिनी प्रोजेक्टहरू, सर्ट फिल्महरू यस्तो यस्तोबाट आफूलाई ग्रो गरिरहेको थिएँ। अनि अब सपना झन् अब चाहिँ कहिले नजिक पुग्ने त, कहिले नजिक पुग्ने त, त्यो ठुलो ब्यानरमा जुन भनौँ न हाम्रो राज समाल दाईहरू सबै हाम्रो लिजेन्डरी एक्टरहरू जो पनि हुनुहुन्थ्यो नेपालमा, आर्यन दाई, नेपाली फिल्म नै हेरेर हुर्क्या हो म। अनि ओहो म पनि यस्तै हुनु पाए हुन्थ्यो, यो पर्दामा म कहिले देखिने होला भन्दा भन्दै अब फाइनली आएको छ। चैत्र 8देखि सबैजना दर्शक महानुभावहरूले हेर्नु पाउनुहुनेछ। So yeah, I'm pretty much excited यो कुराको लागि।
1155मा जोडिनुको समय कस्तो थियो, कसरी जोडिनु भयो यो टिमसँग, अनि के कुराले चाहिँ तपाईँलाई 1155मा काम गर्न प्रेरित गर्यो, के थियो?
पक्कै पनि मेरो ठ्याक्कै लगभग लगभग कलेजको इन्ड भइरहेको बेला दाईहरूसँग एउटा खालको दाईहरूले एप्रोच गर्नुभयो। अनि त्यो दौरानसम्म आइपुग्दासम्म मलाई अलिअलि अडिसनहरू जाने, अरू अरू मेकरहरूसँग पनि बस्ने कुराहरू मात्रै हुने भइरहेको थियो क्या। आइरहनु आउन अथवा मैले कन्ट्र्याक्ट साइन गरेर गरिहाल्ने भएको थिएन। अनि दाईहरूले हामी स्क्रिप्टमा छौँ, स्क्रिप्ट अलमोस्ट फाइनल गरिसकेपछि अझ बेटर भएपछि तिमीलाई फुल स्क्रिप्ट सुनाउँछौँ, वान लाइन थिम चाहिँ यो हो, एन्ड हामीले सोचिरहेको एउटा फिल्मको क्यारेक्टर चाहिँ एकदमै one of the major character चाहिँ तिमीलाई हो भनेर भन्नुभयो दाईहरूले एक वर्ष अगाडि। अनि फर्चुनेटली लाइक भनौँ न एक वर्षपछि ठ्याक्कै दाईहरूले मलाई कल गरेर ल अब चाहिँ हामी स्क्रिप्ट रेडी गरेर अब आउने तयारीमा छौँ, किनभने दाईहरू सबै बाहिर हुनुहुन्थ्यो। अनि अब चाहिँ हामीलाई साँच्चीकै जेन्युनली कति चिजहरू चेन्ज भयो, हामीले सोचेको चिज तिमीमा छ कि छैन, एउटा अडिसन हेरौँ, अनि अडिसन पछि चाहिँ हामी डिसाइड गर्छौँ भन्नुभयो। ओके भने। अनि त्यसपछि अडिसन पठाएँ, एकदम डराई डराई एकदम भनौँ न एक्सपेक्ट गरी गरी वेट गरेँ। वेट गरिसकेपछि 2 दिनपछि कल गर्नुभयो अनि यत्रो लामो मेसेज गर्नुभएको थियो, फाइनली you're in team, अब यस्तो यस्तो छ, यो क्यारेक्टर हो तिम्रो, यो हामी 1-2 दिनमा स्क्रिप्ट पठाउँछौँ फुल भन्नुभयो। अनि फुल स्क्रिप्ट पढिसकेपछि लाग्यो कि अब झट्टै हेर्दाखेरि कता न कता मलाई लागिरहेको थियो कि हामीले यहाँ बनिरहेको फिल्महरू मात्रै इमेजिन गर्थ्यौँ होइन कि, अथवा मलाई अलिक गाह्रो हुने हो कि, च्यालेन्ज हुने हो कि यस्तो खालको चिजहरूमा भन्ने चिजहरू त पक्कै पनि थियो। तर होइन गर्नुपर्छ यतिको चिजहरू। फेरि मसँगै हुने अरू आर्टिस्टहरू एकदमै दिग्गज दिग्गज आर्टिस्टहरू हुनुहुन्थ्यो यहाँ होइन, त्यही भएर सिक्न पनि मैले पाउँछु, मलाई आफूलाई प्रुभ गर्नको लागि राम्रो अपर्च्युनिटी हुन्छ, यो चाहिँ मिस गर्नु हुँदैन, चाहे क्यारेक्टर जेसुकै होस्, एट the and अडियन्सले बुझिदिनुहुन्छ त्यो म होइन, म अर्कै भएर प्रस्तुत भइरहेको हो भन्ने चिजहरू बुझिदिनुहुन्छ जस्तो लागेर चाहिँ त्यसरी जोडेँ।
यो फिल्ममा त अधिकांश अब महेश दाई, सृष्टिजी, करिश्माजी, अब एमएस दाई, बुद्धि दाई, विशाल पहाडी जस्ता कलाकारहरू छ।
हजुर।
यस्तो लिजेन्ड कलाकार, अझ त्यसमाथि पनि अभिनयमा चाहिँ खारिएको कलाकारहरू कतै म यो फिल्ममा काम गर्दै गर्दा म हराउने हो कि, छायामा पर्ने हो कि भन्ने कतिको प्रेसर थियो काम गर्दा या त्यो जोडिँदै गर्दा टिममा के थियो त्यो?
हजुर, होइन डेफिनेटली थियो त्यस्तो खालको प्रेसरहरू माइन्डमा आएको थियो। ला म कतै यत्रो बन्डल अफ ट्यालेन्टेड पिपुलको बिचमा बसेर मैले आफ्नो अभिनय गर्दाखेरि नर्भस हुन्छु कि डराउँछु कि भन्ने चिजहरू पक्कै पनि थियो। अनि एट the same point के पनि थियो भन्दाखेरि होइन, मोरओभर उहाँहरूले पनि त क्यारेक्टर पोर्ट्रेट गरिरहनु भएको छ, मैले पनि एउटा क्यारेक्टर पाएको छु जो चाहिँ त्यत्तिकै सशक्त छ भनिसकेपछि दाईहरूसँग कोपरेसन गर्न थालेँ मैले। दाई म प्लिज मलाई हेल्प गर्नु होला है, मैले नजानेर बिराएर केही गरेँ भने गाइड गर्नु होला, अथवा मिलिरहेछ कि छैन दाई, होइन म अझै क्यारेक्टरमा मजाले बसिरहेको छु कि छैन एनालाइसिस गरिदिनु होला भन्दा भन्दा फाइनली दाईहरूले यस्तो मजाले यस्तो मजाले गाइड गर्नुभयो। त्यस्तो खालको इन्भाइरोमेन्ट दिँदै दिनु भएन। उहाँहरू एकदम लिजेन्ड हो, एकदम सिनियर हो भन्ने खालको त मैले एक्सपिरियन्स एज एन यो टिममा काम गर्दाखेरि चाहिँ कहिले पनि उहाँहरूले त्यो मलाई दिलाउनु नै भएन। अझ सृष्टि यति हामी सबैजना लाइक सिनियर ब्रदर सिस्टर भए पनि हामी एकदम साथी जस्तो थियौँ। अनि त्यो खालको माहौल त हुँदै भएन, एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो।
1155को क्यारेक्टरले सागर खनाललाई इस्टाब्लिस गर्ला कि नगर्ला त? 8 गतिपछि दर्शकबाट या सिनेमाका पनि धेरै मान्छेहरूले हेर्नु होला, के भन्लान्, कस्तो प्रतिक्रिया आउला भन्ने अपेक्षा छ? तपाईँले पनि डबिङदेखि लिएर हेरिसक्नु पनि भयो होला,
हजुर हजुर, मोस्ट अफ the ऊहरू आफ्नो पार्टहरू हेरिसकेपछि फुल अलिअलि बसेर चाहिँ हेर्दाखेरि मलाई भनौँ न अब अलिकति डर चाहिँ
कति कन्फिडेन्स छ पात्रमा आफूलाई इस्टाब्लिस?
पात्रमा त कन्फिडेन्स छ, किन भन्दाखेरि पात्र एकदम बलियो पावरफुल पात्र नै हो होइन, त्यो कुराहरू स्क्रिप्टमा थियो, सो that मैले गर्नुपर्छ भनेर त्यसरी नै म मोटिभ भएको। तर अब नयाँको हिसाबले हुन्छ नि, मेरो फ्रेन्ड सर्कल मलाई जति पनि चिनिराख्नु भएको छ, सानो सानो टिभिसी या म्युजिक भिडियो यतिमा जति पनि देख्नु भएको थियो, उहाँहरूको एक्सपेक्टेसनलाई मैले मिट गर्न सक्छु कि सक्दैन एज अ पर्फर्मर भन्ने खालको डर त छ। तर मैले मेरो साइडबाट एकदमै फुल दिएको छु, फुल 100% दिने ट्राई गरेको छु। अब फर्स्ट भएको भएर कहीँ कतै चुकिहालेँ भने पनि यसलाई सच्याइदिनु होला। सो आगामी दिनमा अझ बेटर भएर आउनेछु। सँगसँगै अब जहाँसम्म लाग्छ हामी अहिलेसम्म जतिजनाले हेर्नु भएको छ टेलर टिजरहरू, उहाँहरूको एप्रिसिएसन अनुसार चाहिँ म कहीँ न कहीँ कता न कता मैले गर्न खोजिरहेको चिजहरूमा चाहिँ क्लियर छु कि क्लियर हुन सक्छु कि भन्ने आश चाहिँ पलाएको छ फेरि।
यो क्यारेक्टर अलिक बोल्ड क्यारेक्टर जस्तो देख्छ क्या तपाईँको।
हजुर हजुर,
सकेसम्म धेरै नायकहरूले डेब्यू फिल्ममा यो टाइपको क्यारेक्टर नगरौँ भन्ने हुन्छ, तपाईँ चाहिँ गर्न तयार हुनुको कारण चाहिँ के थियो?
या अब यस्तो थियो,
करिश्माजीसँगको इन्टिमेट दृश्य त हामीले ट्रेलरमै हेरिसकेका छौँ, टिजरमै हेरिसकेका छौँ।
अब यस्तो थियो दाइ, खासमा हो मेरो मनमा पनि त्यस्तो खालको क्वेरिजहरू, त्यस्तो खालको क्वेसनहरू उठ्थ्यो। तर मलाई जे चिज नयाँ मान्छे, मलाई चिन्दै नचिनेको, मेरो त्यति धेरै काम नदेखेको मान्छेले तिमीले यो चिज गर्न सक्छौ भनेर उहाँहरूले मलाई यति धेरै कन्फिडेन्टका साथ मेरो परीक्षाहरू लिँदै गर्दाखेरि म त्यो परीक्षामा पास भइरहेको छु भन्दाखेरि मैले गर्न खोजेको चिज यही त हो। मेरो डेब्यू यो नभएर अरू कुनै रोमान्टिक एकदमै त्यो जुन तरिकाको अहिले हजुरले क्वेसन गर्नुभयो त्यसरी हुन सक्थ्यो, तर यसरी भएर म त्यतातिर जान पनि सक्छु नि त। किन भन्दाखेरि यसले पनि त मेरो क्यारेक्टराइजेसन एउटै होइन, डिफ्रेन्ट भएर गर्न सक्छु भन्ने चिज प्रुभ गर्न सक्छ नि त। सो भोलिको दिनमा त्यस्तो अपर्च्युनिटिजहरू आयो भने म पक्कै पनि जान्छु, मलाई गर्नु मन छ एकदमै लभ स्टोरी
नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ के छ भने जस्तो क्यारेक्टर देख्यो त्यो टाइपको क्यारेक्टरमा मान्छेले बढी उ गर्छ। भोलि यस्तै टाइपको क्यारेक्टर मात्रै आउँदै गर्दा सागरले चुज गर्ने कि नगर्ने त, त्यस्तो फिल्महरू काम गर्ने कि नगर्ने?
हो हो होइन, पक्कै पनि अब डाइमेन्सन वाइज अलिकति लेयर देखिने त्यस्तो छ भने आफूलाई मजा आउने चिजहरू त म गर्छु नै। अब मैले यो गर्नुको रिजन पनि के हो भन्दाखेरि मसँग योभन्दा अगाडिकोमा कुराहरू मात्रै हुन्थ्यो क्या, ल ओके तिमी हौ, तिमी हौ, तिमीलाई राख्ने यहाँ, तर एट the and म त्यहाँ हुन्थेन। अब के के चिजहरू मिल्थेन होला होइन, उहाँहरूकै आफ्नै अब अथवा चलिरहेको मान्छेहरू नै नयाँलाई त्यस्तै धेरै विश्वास हामीले कसरी गर्ने भनिराख्दाखेरि त्यो सबै चिजहरूबाट त म गुज्रिरहेको थिएँ नि त। अनि दाइहरूले मलाई म नयाँ छु, मलाई यत्रो लेभल अफ ट्रस्ट गर्नुभएको छ भने त पक्कै पनि मेरो लागि त यो बेस्ट हुन्छ।
नयाँ छु भनिरहँदा नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्न या मेकरले ट्रस्ट गर्न एकदमै गाह्रो छ भन्छ, तपाईँलाई चाहिँ कति गाह्रो भयो, कस्तो थियो त्यो जर्नी? यसो अलिकति भन्न मन लागेको, मैले बुझ्न चाहेको यो क्यारेक्टरमा 11:55 आउँदै गर्दा म्युजिक भिडियो एड अनि भित्र अभिनय क्लासहरू कलेज पढ्दै गर्दादेखि आजसम्मको जर्नी चाहिँ मेकरलाई विश्वास दिलाउन चाहिँ तपाईँले
पक्कै पनि हामीले जतिजना नर्मल्ली मान्छेहरू अहिले जुन एकदम भनौँ न बाहिरको मान्छेहरू जो चाहिँ गर्न खोजिराख्नु भएको, यहाँ हाम्रो फिल्डमा कोही पनि आफ्नो मान्छेहरू नभइदिएको, अलरेडी बुवा मम्मी जो त्यस्तो खालको कल्चरहरू भइरहेको चिजमा पनि हाम्रो अहिले सिनियर लिजेन्डरी एक्टरहरू दया दाई, बुद्धि दाई होइन, विपिन दाई, सौगात दाईले प्रुभ गर्नुभएको थियो, तिमी आफ्नो अभिनयमा सिक्न खोजिरहेछौ र त्यो कुराहरूलाई अब्बल निखारेर आइरहेछौ भने यहाँ कोही पनि नभए पनि तिम्रो कलाले चाहिँ यहाँ तिमी टिक्न सक्छौ भन्ने चिज प्रुभ गर्नुभएको छ। त्यो चिज मेरो दिमागमा थियो। अनि त्यो सँगसँगै अब मलाई गाह्रै थियो, त्यो एकदमै बाहिरबाट हेर्दाखेरि हामीले वर्णन गर्दाखेरि एकदमै सजिलो छ, सरल छ पक्कै पनि म भन्दिनँ, किन भन्दाखेरि मैले त्यो भोगेको हो। अनि नयाँ जति पनि मान्छेहरू आउन खोजिरहनु भएको छ उहाँहरूलाई पनि म त्यो खालको डिमोटिभेट पनि गर्न चाहँदैन। त्यति गाह्रो पनि होइन, तपाईँ साँच्चीकै भनौँ न सच्चा दिल एकदमै ट्रु हृदयले चाहनुहुन्छ भने त्यो चिज पुरा हुन्छ भने जस्तै म पनि प्यासेन्स राखेर हुन्छ होला हुन्छ होला भन्दा भन्दा कुर्दा कुर्दा नै आएको हो। त्यो बिचमा हुन्थ्यो, धेरै मेकरहरूसँग भेट्थेँ, धेरै मेकरहरूसँग कुराकानी हुन्थ्यो, धेरै स्क्रिप्टहरू पढेँ, अडिसन त कति कति होइन, अनि त्यति सहज थिएन। तर अहिले त्यो टाइममा हेर्दाखेरि ला कति गाह्रो लाग्छ, अहिले चाहिँ त्यो स्ट्रगलले पनि धेरै चिजहरू सिकाएको चाहिँ छ, धैर्यताको।
त्यो अडिसन दिएर नछानिँदाको अनुभव चाहिँ कस्तो हुन्थ्यो, कस्तो महसुस हुन्थ्यो?
होइन यस्तो छ क्या, अडिसन दिएर छानिन्थे।
त्यो नेपाली फिल्ममा धेरै कलाकारहरू अडिसन मेकरहरूले अडिसन लिने तर लास्ट टाइममा चलेकै कलाकार लिने धेरै देखिन्छ नि चाहिँ त्यो फ्रस्ट्रेसन कति भोग्नु
मेरो चाहिँ खासमा मेरो चाहिँ खासमा नढाँटी भन्नुपर्दाखेरि अडिसनमा म सिलेक्ट हुन्थेँ, first round second round select नै हुन्थेँ, फाइनलसम्म कुरा पुग्थ्यो, तर I don't know बिचमा केले रोक्थ्यो है। अनि पछि त्यस्तो खालको फिल्महरूमा हेर्दाखेरि अलरेडी इस्टाब्लिस भएको कलाकारहरूले गर्नुहुन्थ्यो। अनि I think त्यही नयाँमा अलिकति अझै ममा अझै चिजहरू अझै हेर्न खोज्नु भएको थियो, त्यो चिजहरू ममा अझै पुगेन होला भन्ने चिजहरू रियलाइज हुन्थ्यो। अडिसनमा छानेर ल तपाईँ सिलेक्ट भएर आउनु, अब हामी गर्ने भनेर त त्यस्तो चिजहरू भइ नै रहेको थियो।
भोलि उहाँहरूबाट कस्तो प्रतिक्रिया आउला भन्ने लाग्छ? जतिजनाले हिजो तपाईँलाई ट्रस्ट गर्नु भएन, अब भोलि 11:55 हेर्दै गर्दा उहाँले तपाईँको क्यारेक्टर हेरिरहँदा या त्यो पात्रलाई हेरिरहँदा भोलि सागरले अभिनय कस्तो गर्यो भनेर गरिरहँदा भोलि चाहिँ के प्रतिक्रिया आउँछ जस्तो लाग्छ तपाईँलाई 11:55बाट विशेष?
हजुर, पक्कै पनि उहाँहरूको नजरमा म जे थिएँ अथवा जति बुझ्नु भएको थियो त्योभन्दा एटलिस्ट काम गर्न चाहिँ खोजिरहेको रहेछ है, गर्न खोजिरहेको रहेछ, ऊ साँच्चीकै प्यासनेटेड रहेछ यो फिल्डमा भन्ने चिजहरू चाहिँ रियलाइज गर्नुहुन्छ होला। किन भन्दाखेरि मलाई क्विट गर्नु मन छैन, मैले आफूले सपना देखेर यहाँसम्म आइपुगेँ भनेपछि यो सपना पुरा गर्नको लागि म अझै आफूलाई मेहनत गरेर अझै अलिकति बलियो भएर आफू अझै सिकाइमा निखारता ल्याएर चाहिँ म आउने कोसिस गर्छु। सो उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, उहाँहरूले पनि कति चिजहरू कतिले त खुलेरै भन्नुहुन्थ्यो हामीलाई एकदमै मन हो तपाईँसँगको त्यो पोटेन्सियल पनि हामीले हेरे हो, तर अब कति चिजहरू जोडेको हुन्छ नि, प्रोड्युसरको अर्कै इन्ट्रेस्ट हुन्छ अनि अर्को त्यहाँ जोडेको मान्छेको अर्कै इन्ट्रेस्ट हुन्छ। सो यस्तो कारणले चाहिँ भनिदिएर खुलाइदिनु हुन्थ्यो। त्यही भएर उहाँहरूसँग पनि त्यस्तो खासै एकदम दुखाइ चाहिँ मन दुखाइ चाहिँ छैन।
सागर खनाल हिरो कि कलाकार, अभिनय या एक्टर?
म आफूलाई चाहिँ एक्टर भन्नै मन पराउँछु। हिरो चाहिँ म त्यो एक्टरले बाँचिरहेको क्यारेक्टर चाहिँ मेरो हिरो भइदियोस् भन्ने लाग्छ
भविष्यमा कलाकार भएर बढी देख्न रुचाउनुहुन्छ पर्दामा?
एकदमै। पक्कै भने कलाकार नै हिरो हो अनि त्यो हिरो नै कलाकार हो। अब उहाँहरूको डिफिनेसन अनुसार अहिले जुन त्यो एकदमै सेलिब्रेटी, एकदमै त्यो मान्छेलाई देख्दाखेरि सेलिब्रेसन हुने चिजहरूको आइडेन्टिटी चाहिँ उसले पात्र, उसले बाँचेको चिजहरू, उसको क्यारेक्टराइजेसनको चिजहरूले नै प्रुभ गरिरहेछ। अहिले अब इभन लास्ट सरानमको सानो एउटा चिज महेश दाइलाई त्यो खालको चिजहरूमा ल्याइरहेछ नि त, त्यो पात्र नै आफैमा हिरो भएर आइरहेछ नि त। सो मलाई चाहिँ अनेस्टली नै त्यस्तो खालको फिल्महरू, त्यस्तो खालको एकदमै स्टोरी बेस भएको मुभिजहरू चाहिँ अझ पनि धेरै गर्न चाहिँ मन छ।
अब अन्तिममा चाहिँ 11:55 अब एकदम नजिक पनि आइसक्यो, भोलि त प्रिमियर सो नै छ, अनि के भन्नुहुन्छ दर्शकलाई?
हजुर हजुर। सो या जति
दर्शकलाई किन हेर्ने कन्भिन्स गर्नुपर्दा 11:55 यस कारणले हेर्नुपर्छ भन्ने चाहिँ के छ अन्तिममा?
पनि हामीलाई हेरेर सुनेर बसिरहनु भएको दर्शक महानुभाव हुनुहुन्छ, उहाँलाई चाहिँ हृदयदेखि नै म पहिला अपिल गर्न चाहन्छु कि फर्स्टमा म चिनाउन चाहेँ, म सागर खनाल, नयाँ यो इन्डस्ट्रीमा पाइला टेक्दै गरेको एउटा असल कलाकार बन्न खोजिरहेको एउटा मान्छे। सो म यो 11:55 do not trust any one मार्फत यस रजतपटमा डेब्यु गर्न गइरहेको छु। सो मलाई आश छ पहिलेदेखि नै जुन जुन तरिकाले यहाँहरूले मलाई हेरिदिनु भएको छ, जुन तरिकाले माया दिनुभएको छ, एकदमै हृदयदेखि नै आभारी छु। सँगसँगै अब यो प्रोजेक्टमा पनि यहाँहरूले उत्तिकै मेरो फर्स्ट कामलाई चाहिँ निहालिदिनु हुनेछ, मलाई मूल्याङ्कन गरिदिनु हुनेछ, मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षाका साथसाथै यो फिल्म आएर हेरिदिनुहोस्। चैत्र 8 मार्च 21 देखि अल नेपाल रिलिज हुँदैछ। अलिकति जेन्डर बेस, जसले चाहिँ सस्पेन्स, थ्रिलर, मर्डर मिस्ट्री खालको जनराहरू मन पराउनुहुन्छ, त्यो सँगसँगै अरू नर्मल मान्छेहरूको लागि पनि त्यो थ्रिलिङ एक्सपिरियन्स, त्यो हलको एउटा सिनेमेटिक एक्सपिरियन्स अनि सँगसँगै अलिकति भनौँ न समाजको सानो सानो चिजहरूलाई जोडेर बनाएको यो फिल्म चाहिँ I think सबैजना तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। केही सानो सानो सोसल म्यासेजहरू, सानो सानो चिजहरू पनि यसमा रहेको छ। सो हामी सबैजना टिमले एकदमै मेहनतका साथ आएको छौँ। मलाई पक्कै पनि आश छ यो पालि पनि तपाईँहरूले एकदमै माया साथ दिनुहुनेछ। चैत्र 8 मार्च 21 अल नेपाल रिलिज हुँदैछ। गएर यहाँहरूको नजिकैको सिनेमा घरमा गएर हेरिदिनुहोस्, हामीलाई प्रतिक्रिया दिनुहोस्। हामी यसरी नै अगाडि बढ्नुपर्छ, सबैजना मिलेर हातेमालो गर्दै अगाडि बढौँ। जय नेपाली सिनेमा।